काभ्रेको पनौती बजार, नमोबुद्ध जाने रोड, रोडमाथि एउटा दुई तले घर, छेवैमा करेसाबारी, छानासम्म फर्सी र चिचिन्डाका लहराहरू फैलिरहेका छन्। मानौ तिनीहरूले घरलाई अँगालो मारेका छन्। घरको पछाडिपट्टि बारीमा थाक्रोमा फर्सी र काँक्रा झुन्डिएका छन्। मालभोग केराहरू बोटमै राता हुन लागिसकेका देखिन्छन्। सीता कुमारी काफ्लेले सोचेकी थिइन्, यी फलफुलले यसपालि तीजमा छोरीलाई दर खुवाउँछु भनेर। हरेक फल र तरकारीमा उनले छोरी ममताको मुहार देखेकी थिइन्। हरेक स्वादमा छोरीको मुस्कानको अपेक्षा गरेकी थिइन्। घर पछाडि गोठमा एक कुनामा लैनो भैँसी छ। उसको दुधबाट खिर बनाएर छोरीलाई खुवाउने सपना थियो सीता कुमारीलाई। यसपालिको तीजको दर खाने दिनको मेन्यु सीता कुमारीले बनाइसकेकी थिइन्। सीता कुमारीको परिवार जो कृषि निर्वाहमुखी अर्थतन्त्रमा रमाएको थियो, अब एक गहिरो शोकमा डुबेको छ। बर्खाभर मस्तले काम गरेर थाकेको यो परिवारले अब आफ्नो थकाइ मार्ने एक तीजको पनि आनन्द लिन पाएन। अमेरिकामा थिइन् छोरी ममता। अमेरिका गएपछि पहिलोपटक स्वदेश फर्किँदै थिइन् तीज मनाउन। छोरी तीज मनाउन आएपछि मजाले रमाइलो गरौँ भन्ने लागेको थियो काफ्ले परिवारलाई। ग्रामीण जीवन थकाइ मार्ने र रमाउने दिन नै यही थियो तीज। नमोबुद्ध रोडमुनि एक घरमा भुइँ तल्लामा उनीहरूको चिया पसल छ। चिया पसल पति कमल काफ्लेले चलाउँथे। सहयोगी थिइन् सीता कुमारी। अब चियाको कप जस्तै तातो आँसु पिउँदैछन् यी दुई प्राण। सीता कुमारी पुरानो फोटो एल्बम हेर्दैछिन्। उनको आँखामा आँसु टल्किन्छ। जब उनी आफ्नी छोरी ममताको तस्बिर देख्छिन्, उनको मुटु गाँठो पर्छ। छातीमा हात राख्दै भन्छिन्, तिमी कहाँ छेउ नानी? पनौतीको सानो चिया पसलमा कमल काफ्ले बस्छन्, तर उनको मन भने अमेरिकाको कुनै अज्ञात कुनातिर भौतारिरहेको छ। चियाको कप भर्दा भर्दै उनका हातहरू काप्छन्, मानौ ती हातहरूले छोरी ममतालाई छुन खोजिरहेका छन्। ग्राहकहरूको भिडमा पनि उनी एक्लै छन्, हरेक अनुहारमा छोरीको छाया खोज्दै। ग्राहकहरू आउँछन् र जान्छन्, तर उनको आँखामा एउटै प्रश्न देखिन्छ, के भयो छोरी तिमीलाई? सीता कुमारी एक वर्षीय नातिनीको तस्बिर निहाल्छिन्। त्यो तस्बिरमा एउटा अनमोल मुस्कान छ, जसको सीताको मुटुमा एकैपटक आशा र पीडाको लहर ल्याउँछ। सीता कुमारी सोध्छिन्, तिमीले कहिल्यै आफ्नी आमाको अनुहार देख्न पाउनेछौ? सीता कुमारीको मनमा प्रश्नहरूको भुमरी चल्छ। चिया पसलमा कमल बरबराउँछन्, मेरी छोरी फर्केर आइदिए पनि हुन्थ्यो। यो वाक्य एक पिताको हृदयबाट निस्किएको अर्तनाद हो, जसले आफ्नो सन्तानलाई फेरि एकपटक अँगाल्न चाहन्छ। उनीहरूको मनमा एउटा सानो आशाको किरण अझै बलिरहेको छ कि एक दिन ममता घर फर्किनेछिन् र यो घर फेरि खुसीले भरिनेछ। सीता र कमलको आश तीजमा छोरी आइदिए पनि हुन्थ्यो भन्नेमा थियो, तर पनौतीको यो सानो घरको यो परिवारको सपना टुक्रा टुक्रा भएको छ। तीजको रमझम र खुसीको सट्टा अब पीडा र अनिश्चितता छ, किनकि अमेरिकामा सरकारी वकिल कार्यालयले ममताको हत्या भएको निष्कर्षसहित उनकै पति विरुद्ध मुद्दा चलाइरहेको छ। यता बुवा आमाको तीजको रातो सारीसँगै रङ्गीन हुनुपर्ने यो समय अब शोकको कालो छायाले ढाकिएको छ। यता बुवा आमा जसको प्रतीक्षामा छन् उसको हत्या भएको अमेरिकी प्रहरी अधिकारीहरूको दाबी छ, तर शव नभेटिएकाले उता परिवारमा अनिश्चितता अझै देखिन्छ। अमेरिकी प्रहरीको दाबी र नेपाली आमा बुवाको आशाबीच एउटा अदृश्य युद्ध चलिरहेको छ। शव नभेटिएको खबरले सीता कुमारी र कमलको मनमा सानो आशाको किरण बलेको छ, तर त्यो किरण हरेक बित्दो क्षणसँगै मधुर हुँदै गएको छ। कमल र सीता कुमारी काफ्लेले आफ्नै छोरी ममता काफ्लेलाई सुख दुःख सहेर हुर्काए। तरकारी बेचेर रात दिन खटेर छोरीलाई बोर्डिङ स्कुलमा पठाए। हामीले गरिबी सहेर छोरीलाई शिक्षाको उज्यालो दिन चाह्यौँ। कमलको गला अवरुद्ध हुन्छ। ममताले गाउँमै स्कुल र +2 सकिन्। त्यसपछि नर्सिङ पढ्न भारतको बेङ्गलोर पठाइयो। 4 वर्षसम्म मेहनत गरेर ममताले नर्सिङ पुरा गरिन्। भारतमा अध्ययनरत रहँदा ममता र अमेरिकामा रहेका नरेश भट्टबीच सामाजिक सञ्जाल मार्फत चिनजान भयो। त्यही चिनजान प्रेममा परिणत भयो। ममताले बेङ्गलोरमै रहँदा नरेशलाई काभ्रेका आफ्ना बुवा आमासँग फोन सम्पर्क गराइन्। बिस्तारै समय बित्यो। ममता गाउँ फर्किइन्। नरेश पनि अमेरिकाबाट स्वदेश फर्किए। 2073 साउनमा अमेरिकामा बस्दै आएका कञ्चनपुरका नरेश भट्ट 4.5 वर्षपछि नेपाल आए। 2077 साल मङ्सिर 27 गते ममता र नरेशले विवाह गरे। धनगढीबाट जन्ती प्लेनमा काठमाडौँ आए।
ममताको घर तल रहेको पनौतीकै श्रीराम पार्टी प्यालेसमा विवाह सम्पन्न भयो। त्यही साँझ जहाजमा जन्ती दुलहीसहित धनगढी फर्कियो। विवाहको 8 महिनापछि 2078 साउन 10मा ममता नरेशसँगै अमेरिका उडिन्। नरेश युएस आर्मीको IT विभागमा कार्यरत थिए। ममता रजिस्टर नर्स भएकाले अस्पतालमा काम गर्न थालिन्। उनीहरूको जीवन आर्थिक रूपमा राम्रै चल्दै थियो। 2080 भदौमा ममताले छोरीलाई जन्म दिइन्, तर सन्तान जन्मिएपछि ममता र नरेशबीचको सम्बन्धमा चिसोपना आउन थाल्यो। बिहेपछि ममता अमेरिकाको आकाशमुनि, बुवा आमा काभ्रेको पहाड भूमिमा। उता सूर्योदय हुँदा यता राति, यता बिहानीको किरण फैलिँदा उता तारा टल्किने बेला सुत्ने समय। दुई भिन्न संसारमा बाँचेका बुवा आमा र छोरीको सम्बन्ध कहिलेकाहीँ फोन संवादमा मात्रै सीमित रहन्थ्यो। भर्जिनिया युनिभर्सिटीको प्रिन्स विलियम मेडिकल सेन्टरमा रजिस्टर नर्सका रूपमा ममताको जीवन बिरामीहरूको सेवामा समर्पित थियो। व्यस्तताको बीचमा पनि माइती र ममता बीचको प्रेमको धागो टुट्न पाएको थिएन। हरेक साता जस्तो फेसबुक र वाट्सएपमा कुराकानी भइरहन्थ्यो। तीजको रङ्गीन चाडमा छोरी ममताको आगमनको प्रतीक्षा गर्दै काफ्ले परिवार उत्साहित थियो। मिठास र खुसीको साटसाट गर्ने सपना बुनिरहेका थिए। ममताको बिहेको चौथो वसन्त फुलिसकेको थियो। अमेरिकाको माटोमा टेकेको नै 3.5 वर्ष पुगिसकेको थियो। गत वर्ष मात्र ममताले छोरी जन्माइन्, तर नेपाली परम्परा अनुसार सुत्केरी बस्न माइत आउन पाएकी थिएनन्। यसपालिको तीजमा छोरी आउने प्रतीक्षामा थिए काफ्ले परिवार। मिठो खाएर खुसी साट्ने योजनामा थियो। लामो समयदेखि भेटघाट नहुँदा न्यास्रिएका थिए बुवा आमा। लामो विरहले थकित बुवा आमाको मनमा छोरीको अनुहार हेर्ने तृष्णा बढ्दै गएको थियो। यसपालिको तीज उनीहरूका लागि केवल चाड मात्र थिएन, यो त पारिवारिक पुनर्मिलनको पवित्र अवसर थियो, जहाँ टुक्रिएका हृदयहरू फेरि जोडिँदै थिए। सन्तान जन्मिएपछि ममता र नरेशबीचको सम्बन्ध चिसिन थाल्यो। ममताले सिङ्गल बस्ने सोच बनाइसकेकी थिइन्। उनले विभिन्न वेब पेजहरूमा आफूले सिङ्गल बस्न चाहेको, छोरीको जिम्मा लिन पति नरेशले नचाहेकोले समस्या भएको लेखेकी थिइन्। जीवनको यात्रालाई निरन्तरता दिन ममताले हप्ताको 2 दिन काम गरेर आफ्नो र छोरीको भविष्य सुरक्षित गर्ने योजना बनाइन्। उनको मातृत्वको प्रेम र व्यावसायिक आकांक्षाबीच सन्तुलन खोज्दै छोरीलाई हेरचाह केन्द्रमा राख्ने विकल्पबारे सोचविचार गरेकी थिइन्। प्रेमको कोपिलालाई विवाहको फूलमा फुलाएकी ममता साउन 16 अर्थात् जुलाई 31देखि अचानक सम्पर्कविहीन भइन्। माइती आउने मिति नजिकिँदै गर्दा ममता हराउनुले माइती घरमा चिन्ता र शङ्काको कालो बादल छायो। परिवारको आशा र उत्साह अनिश्चितताको भुमरीमा पर्यो।